यिनी हुन् उमेश, जो घरको ऋण तिर्न र आफ्नो सपना पुरा गर्न ब्रिटिस आर्मीमा जाने तयारी गर्दै। दुःखको कुरा, यिनी पोहोर साल पनि डोकोक्यारीमा फालिएका थिए।
विपिनमा हान्छ त।
ल हुन्छ।
हामीले सकिन्न यार।
यिनी चाहिँ उमेशको साथी बसन्त, जो बाबा र दाई लाहुरे भएकै कारण परिवारको दबावमा भर्ती हुने प्रयासमा उमेशसँगै ट्रेनिङ गर्छन्।
हाने, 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 हाने। Good. One, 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 one more. वाह। हाने, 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 छोडेन, छोडेन। Good, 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 good. Good. अझ।
अनि यिनी चाहिँ विपिन, यस कथाको अर्को नमुना पात्र, जो आफ्नो प्रेमिकालाई पाउनकै लागि मात्र भर्ती हुन खोज्दैछ।
छोडेन, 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 विपिन, हान्यो। One more. ल। अझ केटाहरू खप्नुपर्छ क्या।
अब यिनीहरू भर्ती लाग्छन् या लाग्दैनन् त्यो थाहा पाउनको लागि हामी पनि कथातिरै लागौँ है त।
ठेडा थाकियो, तर जे भने लाउरे चाहिँ भरै जानुपर्छ यसपालि त।
हुनै पऱ्यो नि नम्बर यार। म त झन् लास्ट इयर पनि यार डोको क्यारीमै फालिएँ यार। घरमा त्यसै कुराले किच किच किच, घरमा बाबाले कराउ गर यार, तनाव छ यार। यसपालि नि भएनस् भने कतातिर लागे हुन्छ भन्नुपर्छ घरमा यार। दिमाग खराब भएछ मेरो त यार।
मेरो झन् त्यहाँ गर्लफ्रेन्डले यार यसपालि जसरी नै भर्ती हुनुपर्छ, नत्र भने त्यहाँ कोरियाको लाउरे आएर त्यसलाई फेरि भेट्न माग्नको लागि त्यहीसँग जान्छु भनेर दिमाग खराब गरेको त्यसले फेरि त्यहाँ हिजोदेखि रिसाएर बोलेकै छैन त्यो मसँग।
जहिले गर्लफ्रेन्डको कुरा यार। भर्ती त यसपालि हुने नै हो। कि कसो उमेश सोल्टी?
हो नि यार बसन्त सोल्टी यार, भर्तीको लागि भएर आफूले त यार पढाइ पनि छोडियो यार, अरू काम केही पनि छैन यार। ज्यान प्राण लगाएर यसैमा लागिरहेको छ। मेरो त यो अहिले झन् लास्ट इयर पनि हो यार। यसको विकल्प मेरो केही छैन यार, लाउरेको विकल्प मेरो केही छैन, हुनैपर्छ यसपालि त यार। यसरी बसेर मात्रै हुँदैन, एकछिन दौडिनु पनि पर्छ केटा।
मेरो झन् म त खासै लाउरे बन्नु मन त थिएन, के अरे त्यो गर्लफ्रेन्डले जतिखेर पनि लाउरे बन्नै पर्छ भनेर साह्रै हप्पे गऱ्यो कि हप्पे गऱ्यो। त्यही भएर चाहिँ यसपालि देखाइदिउँ कि जे होला होला।
मेरो त यार लाउरेको त विकल्पै छैन यार। लाउरे नभए मेरो चाहिँ कामै छैन यसपालि त यार। घरमा यार रिमको कामै गर्दा जहिले झगडा हुन्छ यार। झन् अहिले ट्रेनिङ सेन्टरबाट पनि पैसा माग्यो यार, कसरी तिर्ने यार, तनाव छ मलाई त यार।
अरे के चिन्ता लिन्छु यार, बरु म यसो घरमा भनेर तपाईँको चाहिँ नि ल त्यहाँ ट्रेनिङको फिस चाहिँ तिर्दिला नि त, बाँकी पैसा चाहिँ वहीँ पल्टनमा गएपछि निलाममा नि त सोल्टी।
हो र नम्बर यार।
यार।
ल है केटा हौ, अब चाहिँ 2 महिनामा भर्ती खुल्दैछ। तर यसो सोच्छु यार, मेरो त अब फिजिकल त राम्रो छैन, त्यो हुँदाखेरि चाहिँ लाउरे त भइँदैन कि जस्तो लाग्छ बेलामा त।
त्यस्तो अशुभ नबोल न यार, यसपालि भएर जाने हो, हुनुपर्छ। त्यो ट्रेनिङ नठग के यार, जहिले ट्रेनिङ नठग विपिनले यार। अस्ति पनि ट्रेनिङ आउनु पर्ने बेलामा बिहान बिहान उहाँ कहाँ चिया पसलमा चुरोट खाएर बसिरहेको थियो। म घर जाँदा घर फर्किँदै देखाएको थिएँ मैले। अनि कहाँ इम्प्रुभ हुन्छ त्यसरी यार।
तर यो उमेशको मेहनत देखेर चाहिँ एकदमै जोस आउँछ आउन चाहिँ। अन्त ट्रेनिङ भन्ने कुरा अबदेखि चाहिँ ठग्दिनँ यार ट्रेनिङ यार। बसन्त तिमीले पनि नठग अबदेखि।
के हो? लात्तले कानको मुनि प्लाट्टै हान्छु मैले। कहाँ आउँछ ट्रेनिङ कहिले ठगेको छ मैले? बाहिर कुरा गर्छु। ल अब कसैले पनि ठग्ने होइन। भोलि चाहिँ हामी टाइममा आऊ केटा, भोलि एउटा फेरि दह्रो दौडिनुपर्छ। लाउरे त भर्ती भएर जाने नै हो है।
ल भोलि टाइममा आउने फेरि है केटा।
ल ल आज सुस्त छिटो
ल हुन्छ।
1 2 3 4 5, 2 up, 1 2 3 4 5, ब्याकमा 1 2 3 4 5, leg change, up, 1 2 3 4 5, side twist, 1 2 3 4 5, 2 up, 1 2 3 4 5, back twist, 1 2 3 4 5। यसरी अब हामीले हल्का वार्म गर्छौँ। अब केही समयमा एकदम छिटै भर्ती खुल्दैछ र यो भर्तीमा सबैजना पक्का पक्का आफ्नो मेहनत र लगन जितारे लाउर लागेर जानेछ। कुरा क्लियर? र ट्रेनिङको समयमा कसैले पनि नठगी राम्रोसँग मेहनत गरेर राम्रो रिजल्ट निकाल्नेछ। कुरा क्लियर? अरू केही छ? ओके ठुलै।
अझै आइसक्यो।
साह्रै गाह्रो भयो यार आज। हेर न, धेरै दिनपछि आज बल्ल विपिनले दह्रो ट्रेनिङ गरे यार।
गर्छ केटाले, केही गर्छ।
आज चाहिँ गुरुले चाहिँ भन्ने गरी हात ट्रेनिङ गरेर, तर जे हो भने गर्लफ्रेन्डको नाममा भए पनि नरम देखिएको बल लगाएर चाहिँ आज ट्रेनिङ कम्प्लिट गरेँ।
यसरी नै ट्रेनिङ नठगी गऱ्यो भने स्योर पड्किन्छ यसपालि यार।
हामी चाहिँ होइन यार है, हाम्रो त उमेर छ अझै छ, हाम्रो अर्को पालि पनि भ्याउँला होइन। तर तिमी चाहिँ लाउरे हुनैपर्छ यार, तिम्रो त अन्तिमचोटि होइन र यो।
हो त नि। तर यस्तो हामी लाउरे भएर गए पनि उमेशलाई पनि लिएर जानुपर्छ। जे भयो भने हाम्रो नम्बरै हो, छुट्टिने त भएन नि त, होइन र?
केटाहरू यार रुवाउँछ कि यार। हाम्रो सपना त ठुलै छ, हेरौँ के हुन्छ।
सपना जस्तो भयो नि, सँगै ट्रेनिङ गरियो तिनजना होइन, दाजुभाइ सँगै ट्रेनिङ गरियो, सँगै पल्टन जानुपर्छ केटा हो। जे भयो नि नम्बरी बन्नुपर्छ, नम्बरी। अनि विपिन सोल्टी, तिम्रो गर्लफ्रेन्ड त अनि पुरा कोरियाको लाउरेसँग जाने भन्छ त के हो कुरो?
त्यो एउटा रहेछ क्या, त्यो कोरियातिरबाट आएको अहिले छुट्टीमा आएर रहेछ एउटा लाउरे। अनि म लाउरे भएन भने त्यहीसँग जान्छु भनेर मलाई एकदम टेन्सन दिइरहेको छ त्यसले। अब खै के गर्ने गर्ने यार, अब लाउरे पनि भइएला नभइएला,
अनि ठुलो भएन र भने
ट्रु लभ हो नि। ट्रु लभ भएर के गर्ने त, अब सबैलाई चाहिने पैसै रहेछ होइन, सबैलाई अब सेटल हुन मन अब सेटलै हुनुपर्ने रहेछ, त्यही भएर।
जे जस्तो भयो नि ठिकै छ, चिन्ता नलिऊ होइन, त्यो भइहाल्छ। खप्परमा लेखेर आएको हुन्छ कि एउटा एउटा केटी त एउटा जान्छ अर्को आउँछ होइन, तैपनि सकेसम्म लाउरे हुने नै हो के अरे। भएपछि त त्यो आफ्नै भइहाल्यो, अब भएन भने नि चिन्ता नगरिकन बिन्दास गरे हुन्छ।
होइन?
त्यही त नि, अब खै के गर्ने गर्ने, त्यो फेरि अब रिसाएर बसेछ हिजोबाट यार, तनाव दिएछ त्यसले मलाई।
केही छैन बरु आज त खोइ ट्रेनिङ ठगियो यार है। उमेश सोल्टी कता छ हाम्रो, फोन हान्नु पऱ्यो एकचोटि है।
अँ, हान्न त त्यो कता गएछ यार, कि सेल्फ हान्न गएछ है, सेल्फ हान्न गयो जस्तो छ यार।
होला बुढा दह्रो ट्रेनिङ गर्छ के अरे हाम्रो उमेश सोल्टी।
हामी त बङ्ग हान्यो। मिहिनेत त दह्रो गर्छ है हामीले भन्दा चाहिँ।
फोन हान्नु अहिले उठाएन, भोलि भेटेर कुरा गरौँला होइन।
अँ, भेटेर कुरा गरौँला अब।
उठाएन
सेल्फ हान्न गयो होला है, हामी त अब बङ्ग हान्यो।
सायद गयो होला। ठिकै छ, अब ढिलो नि भयो, 9 बज्न लागिसक्यो, भात खानुपर्छ यार।
अँ, हुन्छ हुन्छ, अब भोलि आएर कुरा गरौँला अब।
जाउँ है अब, अनि अब बिस्तारै जाउँ।
ल हुन्छ ल।
त्यो बसन्तले दुई दुईचोटि मिसकल हानिसकेछ यार, के काम परेछ यसलाई फेरि।
तपाईँको अकाउन्टमा पर्याप्त ब्यालेन्स छैन।
हेत्तेरिका यार, ब्यालेन्सै सकेछ यार, भोलि नै भेटेर कुरा गर्नु पर्ला यार।
आज शनिबार यसो छुट्टीको बेलामा टक्क यसो रिफ्रेसको लागि भेटौँ भनेको साथीहरूलाई। हिजो फोन पनि उठाएन उमेश सोल्टीले, म्यासेज त छोडेको थिएँ, हुन्छ भनेको थियो, कहाँ रहेछ अवसर नै आएन त यार।
त्यही त के रिसाएर रहेछ हामीसँग।
रिसाउनु त नपर्ने हो के, त्यस्तो त केही बनाएको थिएन हामी भन्न त।
त्यही त नि, अब सँगै ट्रेनिङ गरेको नम्बरै होइन, रिसायो भने फेरि अलि उसै हुन्छ पछि।
तर बिहान बिहान है त्यस बबाल देखेकै सिन त है, त्यो बाराही मन्दिर, त्यो माथिको त्यो गुम्बा होइन,
त्यही त राम्रो आएको है। त्यही माथि झन् त्यो घाममा आउँदा त है ट्याक्क टल्किँदा त्यो गुम्बा सेतो गुम्बा रातो छाया के अरे त्यो लाइट पर्दा त दामी देख्छ नि है।
कडा देखिन्छ
माछापुच्छ्रे हिमाल हेर्नु त्यहाँ क्या मजासँग खुलेको छ आज यतापट्टिको हिमालहरू चाहिँ राम्रो, हिमालहरू चाहिँ राम्रो देखिएको है।
हो, बबाल है, दामी देखिन्छ हो।
सारङकोटमा नि ठ्याक्क लाइट पर्दाखेरि क्या राम्रो देखेछ।
बाफहरू चाहिँ खतरा छ, कस्तो खतरा उड्ने बाफ है, दामी भएको छ यार।
ढुङ्गाहरू पनि के दामी, त्यो छालहरूले क्या दामी देखिन्छ है,
चिसो चिसो भएको छ यार,
डाँडाहरू पनि क्या दामी देखिन्छ।
चिया खाइदिनु पर्छ कि क्या हो, जाडो जाडो भएको छ है।
त्यही त।
एक कप पनि जाडो जाडो छ। हुन्छ दिदी, चिया बनाइदिनुहोस् न, 2 कप हालिदिनुहोस्। दिदीहरू कति बेला आउनुहुन्छ दिदी बिहान?
बिहान 6 बजे, 7:30।
6:30 है।
होइन नि।
हजुर,
चिसो त झन् यता त हावा आउँदो रहेछ त।
बसन्त सोल्टी यार, आउँदा आउँदै ढिलो भयो यार।
कति ढिलो गरेर यार
बिपिन सोल्टी यार, सरी यार, आउँदा आउँदै ढिलो भयो क्या।
ल हामी चिया खाँदैछौँ, चिया खाऊ है एउटा एक कप है,
चिया खानु पर्ला दिदी, मैले एउटा राख्छु नि त।
कालो चिया होला नि उमेश सोल्टी।
कालै खाउँला यार, मान्छे कालै छ, अब कालै चिया राख्नु पर्ला यार। कति बेला आयो त नि?
हामी त भयो यार, आधी घन्टा भयो नि उमेश सोल्टी यार, कुर्दा कुर्दा यार।
हस् हुन्छ दिदी है, ल। भयो नि यार, अघि नै निस्केको निस्किनु त, अब त्यहाँ आउँदा आउँदै ढिलो भइहाल्छ है। अब गाडी ढिलो भयो गाडी निकाल्नु नि यार।
हुन्छ, बस न बस।
ल उतै बस्ने है त।
अनि उमेश सोल्टी, अनि हिजो त्यत्रो फोन गर्दा नि उठाएनौ, कता गएको थियौ कि रिसायो हामीसँग?
कहाँ रिसाउने यार, तिमीहरूसँग रिसाएर म बस्न सक्छु भने।
हिजो यसो के भने आफू सेल्फ हानौँ कि भनेर गएको थिएँ रनिङ गर्नु, अनि मोबाइल पनि झोलामा राखेर दौडियो। पछि फोन आएको थाहा पाएको थिएँ। यसो ब्यागको कल ब्याक गरौँ भनेको ब्यालेन्सै सकिएछ के। यस्तै छ यार, मेरो जहिले यस्तो हुन्छ यार।
ल हेर्दै बसन्ते, हाम्रो त के अरे उमेश सोल्टी त यस्तो मजाले मेहनत गरेछ यार, यसपालि स्योर पड्किने भयो केटो।
त्यस्तो होइन यार, पछि समय आएपछि थाहा हुन्छ के हुन्छ भन्ने कुरा त। सबै भाग्यको खेल हो यार, हुने नहुने भन्ने कुरा हो। अब मिहिनेत त गरिन्छ, हेरौँ के हुन्छ।
अब के भन्दा नि, अब भर्ती खुल्ने बेला आइसक्यो। अब त अर्को हप्ताको सोमबारबाट भर्ती देखाउने बेला सुरु हुन्छ केटा हो। जे जसो भयो नि लाउरे चाहिँ भएर जानै पर्छ है।
त्यही त होइन, यो बाउरे भयो भने चाहिँ अब जिएफ पनि आफ्नो वाइफ भयो होइन, नत्र भने त त्यही झन्डु भएर हिँडिन्छ होइन। यो केटीहरू बाउरे भएपछि भनेपछि किन यस्तो मरिहत्ते गर्छन् भने
अब यस्तो हो नि त सोल्टी, लाउरे भएपछि उहाँ युकेमा गएर टक्क सुख शयनसँग बस्ने भनेर हो नि त यार।
त्यस्तो नि नसोचौँ न यार, सबै केटीहरू कहाँ त्यस्तो हुन्छ नि त नि यार। कोही त राम्रो मन भएको, आनी बानी राम्रो भएको मान्छेले पनि हेर्छ नि यार। सबै त्यस्तै तरिकाले नहेरौँ न सबै केटीलाई।
ए उमेश सोल्टी नै कोही छ कि यार त्यस्तो स्पेसल?
त्यस्तो त कोही छैन अहिलेसम्म, तर पनि हामी त्यसरी नहेरौँ न, सबै केटीहरू त्यस्तो हुँदैन। अब राम्रो बानी आनी बानी भएको मान्छेले पनि हेर्छन् भन्न खोजेको मात्रै हो मैले।
होइन। तर उमेश सोल्टीको चाहिँ स्पेसल छ जस्तो लाग्छ मलाई।
त्यस्तो कोही छैन यार सोल्टी, अब भन्ने मात्रै हो। अब जस सबै केटीहरू त्यस्तो हुँदैन भन्ने मात्रै हो। त्यस्तो त खासै कोही छैन अहिलेसम्म यार। अब ढिला पनि भयो, गफ मात्रै गरेर बस्ने हो कि घर पनि फर्किने हो, घाम पनि लागिसक्यो है, फर्किने हो कि है?
हुन्छ जाउँ न। सोल्टीहरूलाई फोन हान्नु पर्यो, के गर्दैछ अब? भोलि त क्याम्प छिर्ने दिन हो। एकचोटि फोन हानौँ, उमेश सोल्टीलाई फोन हान्नु पर्यो। ल
हेलो बसन्त सोल्टी,
हेलो उमेश सोल्टी, के छ, के गर्दै हो सोल्टी?
भर्खरै यार खाना खाएर बसेको यार। तिम्रो खाना भयो?
ए ए अँ सोल्टी भर्खरै खाएको हो मैले त। अनि अब क्याम्प छिर्ने दिन पनि आयो सोल्टी, त्यही भएर यसो फेरि एकचोटि कुरा गरौँ भनेर होइन।
अँ यार, अब जसो तसो नेटमा त नाम निकालियो यार।
हो यत्रो लगभग 2 हप्ता ट्रेनिङ गऱ्यो सोल्टी, अब भोलि क्याम्प छिरिन्छ होइन, तिनैजना छिर्ने हो। खोइ हाम्रो विपिन सोल्टीलाई एड गरौँ सोल्टी।
हाम्रो विपिन सोल्टीलाई एड गर्नु न, एड गरौँ त।
ल ल है त सोल्टी, एड विपिन रहेछ, विपिन
विपिन सोल्टी कता बिजी हो फेरि है,
हे तेरि विपिन सोल्टी होला, गर्लफ्रेन्डसँग कुरा गर्दै होला नि।
गर्लफ्रेन्डसँग त होला नि।
खोइ त कता हो? ए ल आयो विपिन सोल्टी।
हो विपिन सोल्टी कता हो क्या यार बिजी?
यतै हो यतै
विपिन सोल्टी गर्लफ्रेन्डसँग बोल्दै हो कि क्या हो?
होइन यार, यत्तिकै
त्यस्तै लाग्यो यार।
होइन बसिरहेको यत्तिकै।
ल
अब सिरियस हुनु पर्यो, अब हामी अब क्याम्प छिर्ने बेला आइसक्यो होइन बसन्त सोल्टी?
हो
अब भोलि छिरिन्छ। अब यत्रो 2 हप्तासँग मजाले गरियो नि त होइन विपिन सोल्टी। अब भोलि चाहिँ मजाले छिर्ने हो। अस्ति जसरी चाहिँ हामीले अस्ति नै नेटमा जसरी हामीले रिजल्टमा चाहिँ हामीले कटायौँ होइन, पास भयो नि, त्यसरी नै अब भोलि क्याम्प गएर दह्रो सकेको दिने हो।
नेटमा नाम निकाल्यो,
त्यस पछाडिबाट फेरि फाइनल सेलेक्सनमा सेलेक्ट भएर हामी पल्टन जानुपर्छ है केटा हो, सँगै जाने हो।
जानु पर्यो नि यार।
जानु पऱ्यो नि अब, यत्रो बेरसम्म चाहिँ हामी ट्रेनिङ सँगै गरेपछि जाने बेला छुट्टिने कुरा त हुँदै भएन नि।
त्यही त भनेको। ल अब भोलि ड्याङ्गै छिर्ने हो, दह्रो गर्नुपर्छ सोल्टीहरू है।
सही हो। हुन्छ हुन्छ यार,
ल त सबैजनालाई बेस्ट अफ लक।
ल ल सबैलाई बेस्ट अफ लक यता।
चाँडै छुट्नुपर्छ ल सबैजनालाई बेस्ट अफ लक।
ल
Basanta. Yes sir. शाबास, पास भयो। Thank you sir. Bipin. Yes sir. शाबास, पास भयो। Thank you sir. Divas. Yes sir. शाबास, पास भयो। Thank you sir.
Bad luck. Points together.
भाग्य मेरो फुटिएको, दैवले नै लुटिएको, साथीहरू जहाज चढे, माया एक्लो छुटिएको। हे आमा, यसपालि नि तिम्रो छोरो हो लाहुरे भएन। हे बाबा, यसपालि नि तिम्रो छोरो हो लाहुरे भएन। पढाइ छोडी ट्रेनिङ लागे, लाहुरे हुने ठुलो आशा, बाउआमालाई फेरि पनि पारे मैले निराशा। ऋण तिरौला भन्ने मेरो ठुलो थियो सपना, क्यारी सक्ला नेत्रो पीडा बाउआमाले सहन। हे आमा, यसपालि नि तिम्रो छोरो छड्के टोपी